हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। चाहिँ रेगुलर ड्युटी, आजदेखि ड्युटी चेन्ज भयो, मतलब हिजोदेखि ड्युटी चेन्ज भयो। यो गाई त बिहा भने यहाँनिर। यो बाछा कहाँ गएको त? बाछा बिहा भने जस्तो लाग्छ कि मलाई। कति हात रातो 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 भयो नि। ओ my God, चिसोले। हिजो हात कस्तो थियो, आज हात कस्तो भयो? सफा गरेको कति राम्रो भयो। यो नङ फुले खाए कपडा लाउनु पाउँछु क्या मैले? कपडा पो कसले किनिदिने?
मेरो नङ फुले आयो मान्छे होला र।
मेरो एउटा औँला फुले के।
कसले किनिदिने त अब?
त्यो त कपडा पो कसले किनिदिने हो, त्यो पो समस्या पर्यो मलाई। यो चाहिँ रेगुलरको ड्युटी सुरु भयो आज फेरि। हामी पराल सकेको थिएनौँ नि त हामीले बाटेर। के भन्छ अरे, हल्का प्रब्लम थियो कि बाहुनसँग डिस्कस गरेको थियो हाम्रो ससुराबाको, त्यो बाटेको थिइनँ क्या। अरूको गरेर खाने पनि के राम्रो है। अनि आज जान लागेको, कस्तो हुने हो थाहा छैन। बा फेरि आज पनि डिस्कस गरेर फर्केर आउने हो। अँ, मलाई पनि थाहा त्यही हो फेरि। अनि आज जान लागेको, के हुन्छ। दना उहीँ जाने बाट्न जाने बाहुन घर। थाहा छैन मलाई। आज जान्न बाहुन हुने फेरि डिस्कस गर्छ, झगडा पर्छ। सिरसामा पैसा टन्नै छ कि?
अँ, टन्नै छ कि गोजी।
त्यही भएर चटपटे खाम, पानीपुरी खाम भन्छन्।
अटा खाने गोजीमा।
छ नि, दिन्छौ नि पैसा?
छैन कि। लास्टमा 5 रुपियाँ।
खाने 40को 5 रुपियाँ छ भनेर बेइज्जत नगर है।
ए दाइ, चोइयो।
प्लेट माझ्ने धौन्छ भनेर हामीलाई हात हातमा दिए। कस्तो नि, कस्तो मानेको छु मैले। बाटिसक्यौँ त्यहाँको एक ठाउँको, यहाँ एक ठाउँ बिचबाट खोल्दै हामी आएको। अनि त्यो हुक्क परेर यस्तो धौ भएन, त्यही बार्दा बार्दा दिन गयो हाम्रो आज। घर जान लाग्यो आज। अब साँझ पर्न लागिसक्यो, 3 बजिसक्यो होला यतिखेर सायद। घडी क्यामेरा अन गरेँ तर घडी कति बजी हेरेन फेरि। मेरो कपडाको हालत छ्या छ्या छ्या, यस्तो राङ्ती पऱ्यो कि गे कस्तो भए पुरै कति फोहोर भए। लात लगाइरह आउँदाखेरि त यस्तो थिएन, अहिले किन यस्तो भए पुरा गुरा गुरामा बेइज्जत लागिरहेको नि छाने। हात कस्ता भयो म त काम गऱ्यो भने त फोहोर भइहाल्छ नि होइन? हामी मेहनती मान्छे पऱ्यौँ नि त। बोतल ल्यायो ए, फेरि त्यहाँ बोतल माग। खान त मन थियो, दिन्छन् कि नै? छाने, ए, छानो कस्तो धौ भयो भने हात त मलाई मस्सकै धौ लाग्यो मलाई। अल्छी लागिरह्यो। छाने लोटोली क्या म जग्गा ओहो छानो आऊ आऊ छाने बिस्कुट के यहाँ एकछिन आऊ बुबु खाने, आऊ बुबु खाने अनि नुन गर्ने आँसु आएन फेरि भन्ने कस्तो लाग्यो कस्तो कस्तो घरको आज यस्तो धौ। बाहुन म त गएन, बाहुनसँग झगडा पर्छ भनेर मम्मी जानुभयो। ए तु होला हे भगवान्। चल्लाले हिजो मैले पानी चार्न लाएको थिएँ, अनि उताको चारेँ के, अनि यहाँको चारेन, चार्दा चार्दै छोडेकै चल्लाले त लसुनको हालत। गोबी त यस्तो गराए गराए, यो पनि यस्तरी बेर्याएको के काम लाग्यो त? यस्तरी बेर्याएको यी माथिबाट उडेर आउँछन् क्या, यस्तरी तोर्या तोरी छ र पनि। कस्तो होला, हे भगवान्, म के गरौँ यिनी चल्लालाई के काटेर मासु खाइदिन्छु क्या। कस्तो रिस उठ्ला खान अब मलाई यिनी चल्ला देखेर। अरूको चाहिँ कस्तो राम्रो राम्रो भएको आफ्नो हेर न, त्यो घरको लसुन हेर्नु न, यहाँदेखि झन्डै लोटेन मरेर लाग्यो। कस्तो राम्रो भएको लसुन, ऊ कति ठुला भएन। हाम्रो हेर कस्तो भयो। यिनीहरूले आफ्नाले त सताउँछ नि सताउँछ, त्यो घरका पनि यहीँ आउँछन्, उहाँ जाँदैनन् फेरि। कस्तो सताउन सक्यो है चल्लाले पनि। के गरौँ न म, बल्ल बल्ल पराल बाँडिसक्यो। अब बोक्ने चाहिँ कहिले हुक्क परेको छु म त जिन्दगीमा। अझै बाउले रोजिदिएकै छैनन् भने कहिले रोजिदिने हुन्, कहिले बारी बार्ने हो, कहिले बोक्ने हो। कति धेरै छ। पहिला तलको बोक्या भन्दा पनि ज्यादा माने कि मैले अहिले कति धेरै मानेछु भनेपछि बाफ्रे बाफ, पसक्कै ज्यादा माने मैले। छाने गनगने भूतले भेटे मलाई। छाना मोए मोए के खान्छन् यिनले? के खान्छन्? के गर्छ? के हेर्छ यसरी? बा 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 जा होइन क्या बा बा साना बा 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 बा। यो लगिदिउँ क्या मैले आन्टीको, यो लगिदिउँ, लगिदिउँ या लगिदिउँ सानै। राम्री त म एकदम राम्री छु के। मान्छेहरूले नि छोरो त तिमीबाट आहा गोरो छ भने,
छोरो चाहिँ एक गोरो त भन्छ त।
त्यही त, छोरो तिमीबाट आहा गोरो छ भने त मबाट आहा अरे क्या छोरो, बाउबाट होइन मबाट आहा अरे। बुढाभन्दा म राम्री छु नि त।
बाबु
खुसी लाग्यो मलाई।
खाना पनि खानु न के?
भात त खान्छु, अरू खान्न। भात र तरकारी त ल्याम ल्याम,
अरू कसले दिने र तपाईँले?
अरू दिन खान्न के।
अहिले पो छैन, अब भएर खानु।
नि छाना कहिले भन्दा दिइहाल्छन् कि कोहीले ठिठले। यिनी म जस्तै छिन्ले, यिनी म जस्तै लम्ली छिन्ले, बाबा भन्दा पनि लाम्ली छिन्ले। म मेरो छोरा मबाट आएको अरे के, मेरो बुढाबाट आएको होइन अरे। मेरो बुढा कालो हुनुहुन्छ अरे, म गोरो छु रे। मान्छेहरूले त्यही भने मलाई खुसी लाग्यो हात। त्यही भएर यस्तो यस्तो गरेर राम्री राम्री बन्नु पऱ्यो क्या, यस्तो गरेर।
हानिदियो त्यो मम्मीलाई हानिदियो त।
नि छाने थाहा छ आज हामीले के को सब्जी खाने हो आज? टुक्लुक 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 केराउको सब्जी खाने हो, केराउ र आलु। हजुर के भयो?
उठिगयो अहिले।
के गरेको थियो? म के भयो भनेर कस्तो दौडिरहे।
झोलाले हान्छ अझ।
केराउले भक्का भक्का खुवायो झन् खोकी लाग्छ के लागिरहन्छ। आफ्नो छोरा भए पो माया दया लाग्ला त।
होइन कि
अर्का छोरो भनेर त होला नि, केराउ नखो भन्दा नि जबरजस्ती खुवाउने नि साने। मैले धेरै केही चिज दिन्न कि यिनले दिन्छन् कि जे पनि मुखमा हालिदिन्छन्।
खुवाउनु पर्छ।
देख्यो, मैले दिन्न के, फेरि गाली खाने भनेको आमाले हो। फेरि अरूले गल्ती गर्यो भने पनि आमाले खान्छन् गाली।
हो हो हो।
किन किन गाली खुवाउने मलाई? किन गाली खुवाउने मलाई? मैले तिम्रो के खाइदिएको छु त्यस्तो गाली खुवाउनलाई? छाने ज्यादा भाग त यिनीहरूसँग बस्छ नि त यो।
त्यही भएर म खुवाइदिन्छु।
अनि बिरामी भयो भने चाहिँ हस्पिटल पुऱ्याउनु जिम्मा मेरो नि। हस्पिटल पनि लगे हुन्छ त, दुध पनि खुवाए हुन्छ यसलाई।
पैसा दिए त लगिदिन्छु।
पैसा चाहिँ मलाई चाहिँ कसले दिन्छ नि?
नि बाबु, हामीलाई कसले दिन्छ र पैसा?
हामीलाई कसले दिन्छ? यो ब्याङ्कमा होला नि टन्नै पैसा।
टन्नै छन्। अर्को ब्याग किन्नु खोजेको छु म त।
हात फुटेर कस्तो। किन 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 यस्ता यस्ता सुन।
ए, यहाँ निकालिदिले सुन एउटाको त हराइदिले।
आफ्नो त यस्तो।
ए ल, तेरो सुन हराइदिले।
यस्तो सुन अहिले फेरि भात दिन्छ अन्त थाहा हुन्छ, आनन्द हुन्छ।
सुन भात के?
अर्को नभाँचोस् भन्ने हो साने। मेरो हातमा फोरा उठेछ आज। हस्सेले पराल यस्तो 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 तानेको, यत्रो फोरा उठेछ।
कठै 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 कठै।
मुखमा मात्रै पाइचे कारे हुन् यिनले, फेरि थाहा छ कि नै? मैले यिनको तिथ मान्छु, यिनले मेरो यति पनि तिथ मान्दैनन् के। हिजो मैले भोक लाएर ढलेको थिएँ, बरु मलाई भोक लाग्छ भोक लाग्छ भन्दै ढलेको थिएँ। उठेर मैले भात दोसेँ, अन्त के मलाई जाँगरै लागेन, पानी चार्नु छ भने मलाई टिठ लाग्यो। त्यसो भए तिमीलाई धौबाखान बाबु हेरेर भात पकाउन त म जान्छु भने गएँ। आज मेरो यो फोडा उठिया रहेछ भने त राम्रो भयो राम्रो भयो रे। टिठ मान्यौ तिमीले? ल ठिक छ, तपाईँको हातमा फोरा उठेछ, बस्नुहोस्, आज धौ पनि बाखा भनिराख्नु भयो। भन्नु त परको कुरा हो, राम्रो भएछ राम्रो भएछ भन्छन्। म यस्तो देउरानी छन् मेरो, मैले मात्रै माया गर्छु सबैलाई, मलाई त कसैले माया गर्दैन। निसाने नि।
गर्दैन अरे क्या?
अँ, यसले पनि गर्दैन, मलाई छोडेर हिँड्न भने यसले पनि गर्दिनँ मलाई माया, कसैले गर्दैनन् माया। अब केराउको सब्जी बनाउने हो, भाती खाने हो, पकाउने हो। अब चाहिँ पकाउन सुरु गर्छु। केराउको सब्जी बनाउने हो, अब चाहिँ पकाउन सुरु गर्ने हो। कस्तो ढाड दुख्या, यस्तो घोप्टे परी परी गरे भने फेरि देख्यो हो, यिनीहरूले बिराउ गर्छन् के। ऊ खोचर्गा कहाँबाट गयो होला नि? हा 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 हा, यति सताउनु यिनीहरूले। हा हा हा, सास पनि हान्नु। हा हा हा, अब कुकुरले पनि लुत्न जान्छ तिनीहरूलाई। यस्तो बनाइदियो फेरि। केही काम छ हामीले लगाएको? केही छ? दुःख गरेर केही काम छ? केही काम छैन। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.